खाना पाक्दैछ है यहाँ चाहिँ आज बाजेको फलैचाको लागि आज समापन कार्यक्रम भएको हुनाले खानाहरू पाकिरहेको छ। ल अब खाना पनि रेडी हुँदैछ, उता दाल पाक्दैछ। आज चाहिँ बाजेको स्मृतिमा बनाइएको यो फलैचाको लास्ट दिन परेको हुँदाखेरि सबैजनाले यहाँ सघाइराख्नु भएको छ। मामा, बाजे, अङ्कलहरूदेखि लिएर सबैजनाले।
छु भन्नु पाएन, भाँडाकुँडा माझ्नु पर्यो, यता हातमा कालो लाग्यो भन्नु पाइएन। ल होलीसम्म चाहिँ यसो लु, यो तपाईँहरूको लु, यो अघियाङमा गयो हुँदो बैना, यो बैना होलीसम्म।
बाजेको धर्मशालाको लागि यहाँ ढोल नाच्नेहरूको लागि लिङ्गो यहाँ बनाउँदै हुनुहुन्छ अङ्कलहरूले। त्यसै गरी धर्मशाला चाहिँ यहाँ छ, बाजे बोजू दुवैजनाको नाममा। बाजेको यो शिलालेखको फलैचामा फुल तोरण टाँस्ने काम भइरहेको छ। अलिअलि अङ्कल। मासु पाएको अङ्कल, यो दाल हो यो। गाइस अब चाहिँ हाम्रो बाजेको यो हिटी बनाउँदै गरेको उद्घाटन भएको हुनाले अघि खानासानाहरू बनाइसकेको भएर निम्तो आउने जतिहरूलाई यहाँ खाना दिँदै, त्यसै गरी ढोल नाच्ने टोली चाहिँ आइपुगेको छैन। अब ढोल पनि भरे नाइटमा चाहिँ टन्नै हुनेछ भन्दै हुनुहुन्छ यहाँको मामाहरूले। अब हेरौँ भरे के हुन्छ, जस्ताको त्यस्तै देखाइदिन्छु है त। ल ल ल ल, यहाँ खाना खाने कार्यक्रम चलिरहेको छ। अब एकछिनपछि ढोल नाचाइ हुनेछ। अब यता चाहिँ बाजेको हिटी भइहाल्यो। यहाँ चाहिँ सबैजना बसेर गफ गर्दै हुनुहुन्छ भन्दै अब भरे ढोल नचाएको दृश्य पनि देखाउने थियो है। खाना यहाँ वितरण।
हाम्रो उयो के अरे प्लास्टिकको गिलासहरू पनि थियो होइन पूजा?
यहाँ बहिनीहरू खाना खाँदै, बहिनी त्यतिखेर बाजेको शिलालेखमा मालाहरू चढाउने बेला भएको छ। यहाँ बाजाको अगाडि यहाँ ठुलो मम्मीले राखिराख्नु भएको छ। ल बाल्दिनु बाल्दिनु।
धन्यवाद।
बल्यो बल्यो बल्यो।
बुढी पायो, अब आजदेखि पायो, अबदेखि भात पकाउने पायो, तिन पकाउने पायो, पायो पायो
पाउनु पर्यो नि। यहाँ अघि चाहिँ तुम्मा जेठी हुनुहुन्थ्यो भने अहिले माइली, तिनजना हुनुहुन्थ्यो, माइली हुनुहुन्छ। ल बाजेकोमा बुवाले पनि लगाउँदै हुनुहुन्छ। र अब त्यसै गरी मेरो पालो आएको छ है त। बाजे र बोजूलाई यसो आफ्नो श्रद्धाञ्जली व्यक्त गर्दैछु र मेरो बाजे र बोजूको आत्माले शान्ति मिलोस्।